2022 फिफा विश्वकप तथा चीनमा हुने एसियन कप छनौट खेल खेल्नका लागि कुवेत पुगेको नेपाली राष्ट्रिय फुटबल टोलीले शुक्रबार जुन 11मा आफूभन्दा निकै नै बलियो प्रतिद्वन्द्वी अस्ट्रेलियासँग आफ्नो अन्तिम छनौट खेल खेल्दैछ। फिफा वरीयताको 171औं स्थानमा रहेको नेपाल र 41औं स्थानको अस्ट्रेलियाको यो दोस्रो भेट हो। हालसम्म एकपटक मात्र आम्ने सामने भएका यी दुई टोली यसअघि जारी विश्वकप छनौट खेल अन्तर्गत पहिलो राउन्डमा एकअर्का बीच भिडेका थिए। अक्टोबर 10, 2019 तारिकका दिन अस्ट्रेलिया र नेपाल पहिलो पटक आम्ने सामने भएका थिए। जारी विश्वकप छनौट खेलको पहिलो राउन्ड खेल्न प्रशिक्षक योहान कालिनको नेतृत्वमा अस्ट्रेलियाको क्यानबेरा पुगेका नेपालले घरेलु टोलीसँग 5-0को हार बेहोर्यो। आफ्नो फुटबल इतिहासमा यो नै नेपालको फिफा वरीयतामा सबैभन्दा माथि रहेको टिमसँगको भिडन्त थियो।
अस्ट्रेलियाको राजधानी क्यानबेरा स्थित क्यानबेरा इन्टरनेसनल स्टेडियममा भएको खेलमा नेपाल विरुद्ध अस्ट्रेलियाका जेमी म्याक्लेरेन एक्लैले 3 गोल गरेका थिए। खेलको सुरुवाती मिनटदेखि नै अट्याकिङ फुटबल खेलेको घरेलु टोलीले नेपालको गोलपोस्टमा लगातार प्रहार गर्यो।
पाँचौं मिनटमा डी एरिया नजिक प्राप्त गरेको फ्रीकिक मार्फत अस्ट्रेलियाले उत्कृष्ट ओभरलेसहित नेपालको गोलपोस्टमा पहिलो गोल ठोक्यो। फ्रीकिक बललाई सिधै ग्राउन्ड पास गर्दै बनाएको सटलाई गोलकिपर किरणको छातीमा लागेर फर्किएपछि रिबाउन्डमा अस्ट्रेलियाका फरवार्ड जेमी म्याक्लेरेनले सिधै गोल गरे। सुरुवाती 5 मिनट नै गोल खाएको नेपालले 8औं मिनटमा गरेको फल मार्फत अस्ट्रेलियाले पुनः फ्रीकिकको अवसर प्राप्त गर्यो। ज्याक्सन इर्भिनले हेडर मार्फत गरेको प्रहार गोलपोस्टमा ठोकिएर आउट भएपछि नेपालका लागि अर्को खतरा टर्यो। खेलको 19औं मिनटमा जेमी म्याक्लेरेनको उत्कृष्ट हेडर गोल मार्फत घरेलु टोलीले 2-0को अग्रता लियो। त्यसको ठिक 3 मिनटपछि एसन मोइनले प्रहार गरेको बल नेपाली डिफेन्डरमा ठोकिएर आउट भयो। त्यसपछि कर्नर मार्फत डेब्युटेन्ट हेरी सुटरले हेडर मार्फत गोल गर्दै 23औं मिनटमा अस्ट्रेलियालाई 3-0को लिड दिलाए। खेलको 41औं मिनटमा दिनेश राजवंशीको लङ बल फरवार्ड अभिषेक रिजालले भेटाउन नसक्दा नेपालले गोल फर्काउने अवसर गुमायो। लगातार नेपालको गोल पोस्टमा आक्रमण गरिरहेको अस्ट्रेलियाका प्रहारहरू नेपालका गोल रक्षक किरण चेम्जोङले एकपछि अर्को उत्कृष्ट सेभ गर्दै पहिलो हाफसम्म विपक्षी टोलीलाई 3-0मै रोकिदिए। दोस्रो हाफमा पुनः अस्ट्रेलियाको टोलीले नेपाली डिफेन्सलाई दबावमा राख्यो।
खेलको 57औं मिनटमा जेमी म्याक्लेरेनले प्रहार गरेको बल अनन्त तमाङले विफल पारिदिएपछि ह्याट्रिकको मौका गुमाए। तर कर्नर मार्फत हेरी सुटरले गरेको हेडर बल नेपाली डिफेन्डर दिनेश राजवंशीको शरीरमा लागेर गोल भयो। त्यसपछि घरेलु टोली सामु नेपाल 4-0ले पछि पर्यो। पहिलो हाफभन्दा सुधारिएको प्रदर्शन गरेको नेपाली टोलीले 89औं मिनटमा पुनः अर्को गोल खायो। ज्याक्सन इर्भिनको उत्कृष्ट चेस्टिङ पास मार्फत गोल गर्दै जेमी म्याक्लेरेनले आफ्नो ह्याट्रिक पूरा गरे। अन्ततः घरेलु टोलीले नेपाललाई 5-0को गोल अन्तरले पराजित गर्यो।
झन्डै 2 वर्षपछि यी दुई टोली पुनः दोस्रो लिगका लागि आम्ने सामने हुन लागेका हुन्। त्यसो त काठमाडौँ स्थित दशरथ रङ्गशालामा हुने भनिएको खेल कोभिड-19का कारण कुवेतमा सारिएको हो। पछिल्लो 5 खेलको कुरा गर्ने हो भने अस्ट्रेलिया अपराजित यात्रामा रहेको छ। उसले 5 खेलमा विपक्षीको पोस्टमा 21 गोल गर्दा मात्र 2 गोल खाएको छ। दुवै गोल अस्ट्रेलियाका चाइनिज ताइपे विरुद्ध खाएको हो। पछिल्ला 5 खेलमा अस्ट्रेलियाका लागि जेमी म्याक्लेरेन र ह्यारी सुटरले समान 4-4 गोल गर्दा टागरेट र ज्याक्सन इर्भिनले भने 3-3 गोल गरेका छन्। यता नेपालले भने आफ्नो पछिल्ला 5 खेलमा मात्र एक जित हात पार्दा 4 खेलमा पराजय भोगेको छ। विगतका 5 खेलमा विपक्षीको पोस्टमा केवल 4 गोल गर्न सफल नेपालले 13 गोल खाएको छ, जसमा नेपालका लागि अन्जन विष्टले सर्वाधिक 2 गोल गर्दा मनिष डाङ्गी र नवयुग श्रेष्ठ भने समान 1-1 गोल मात्र गर्न सफल भएका छन्। कुवेती कोच अब्दुल्ला अल्मुताइरीको आगमनसँगै भर्खर जुर्मुराउन थालेको नेपाली टोली आफूभन्दा निकै नै बलियो अस्ट्रेलिया विरुद्ध ऐतिहासिक जित निकाल्दै एसिया कप छनौटका लागि आफ्नो ढोका खोल्न चाहन्छ भने जारी प्रतियोगितामा अपराजित यात्रा तय गरेको अस्ट्रेलिया भने समूह तालिकाको पहिलो स्थानमा रहँदै विश्वकप 2022 छनौटको तेस्रो चरणमा पुग्न चाहन्छ। नेपाल र अस्ट्रेलिया बीचको खेल नेपाली समयअनुसार शुक्रबार बेलुकी 9:45 बजेबाट सुरु हुन्छ भने खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजन मार्फत हेर्न सकिनेछ। झन्डै 40 डिग्री तापक्रममा खेल्न दुवै टोलीलाई गाह्रै पर्ने देखिन्छ। नेपालले उच्च तापक्रमको फाइदा उठाउन सके अस्ट्रेलिया।